नमस्कार, यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ मूलघरे कान्छा अर्थात् राजेन खिम्बुले र सरिता राई हुनुहुन्छ र विशेष गरी साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन अन्तर्राष्ट्रिय केन्द्रका अध्यक्ष हुनुहुन्छ राजेन खिम्बुले र सरिता राई चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ र भर्खरै मात्रै साल्पा सिलिचुङको चुचुरोमा पुगेर फर्किनु भएको छ र त्यहाँ सुम्निमा र पारुहाङको प्रतिमा राख्ने काम भएको छ, नक्छुङको प्रतिमा पनि राख्ने काम सम्पन्न भएको छ र यो बृहत योजना हो। यस विषयमा हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
धन्यवाद आदरणीय।
हजुर राजेन सर, तपाईहरू भर्खरै साल्पा सिलिचुङको चुचुरोमा पुगेर आउनुभयो, प्रतिमा राख्नुभयो, अब यो यति नै हो कि अरू के छ सर बाँकी कामहरू?
हजुर हजुर, धन्यवाद छ प्रश्नको लागि यहाँहरूलाई। यो साल्पा सिलिचुङको जो अहिले त्यो प्रश्नको ठ्याक्कै जवाफ दिनुभन्दा पहिला अलिकति म पृष्ठभूमि स्मरण गर्न चाहन्छु।
हजुर Please please.
यो साल्पा सिलिचुङ सिलिछो चाहिँ हाम्रो किराँतीहरूको मुन्दुम र रिसियामा आइराख्ने हाम्रो सांस्कृतिक नायकहरू नछुङ माङपा, नागिरे कुबीहरू, ज्वाम्चो वाटाङपा, बुङपेन्नी हैन, दोवा पासिङ, धामी बिजुवाहरूले उनीहरूको चाहिँ नि यारीचुरी गर्दा माङ मिछामा गर्दाखेरि मुन्दुम र रिसियामा आइरहने एउटा चाहिँ हाम्रो पवित्र मुन्दुमी स्थल हो, किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो। हामीले बाल्यकालदेखि नै साल्पा सिलिचुङको बारेमा सुम्निमा पारुहाङको कथाहरू हाम्रो आमा बुवाहरू कोपा कोमाहरूको चाहिँ नि मुखबाट हामीले पुस्तौँ पुस्तादेखि सुन्दै आइरहेका हौँ। यो एउटा यस्तो चाहिँ नि हाम्रो पवित्र धार्मिक स्थल, सांस्कृतिक स्थल, जस्तै हिन्दूहरूको लागि पशुपतिनाथ जति पवित्र र महत्त्वपूर्ण छ, बुद्धिस्टहरूको लागि जति चाहिँ लुम्बिनी पवित्र र महत्त्वपूर्ण छ, क्रिस्चियनहरूको लागि जेरुसलम र मुस्लिमहरूको लागि मक्का मदिना जति पवित्र र महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण एउटा किराँतीहरूको लागि पवित्र र एउटा महत्त्वपूर्ण सांस्कृतिक स्थल साल्पा सिलिचुङ। त्यसलाई संरक्षण प्रवर्धन गर्नका निमित्त साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा राख्ने, नक्छुङ माङपाको प्रतिमा राख्ने, वाबुक सोलेवा आकारको मुन्दुमी गेट राख्ने लगायत मुन्दुममा आधारित विभिन्न मिथकीय पात्रहरूको भौतिक संरचना निर्माण गरेर साल्पा सिलिचुङलाई किराँत कल्चरल हेरिटेजको रूपमा, किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्ने उद्देश्य लिएर हामीले विश्वभरका किराँत जन्य सङ्घ संस्थाहरू, किराँतीहरू जोडेर साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति गठन गरिएको हो। र यसै चाहिँ अन्तर्राष्ट्रिय समितिको अगुवाईमा, नेतृत्वमा जति पनि अहिले साल्पा सिलिचुङ सिलिछोमा बन्दै गइरहेको सुम्निमा पारुहाङको प्रतिमा, नक्छुङको प्रतिमा लगायतका हाम्रा मुन्दुमी मिथक, साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक अनावरण विमोचन जस्ता कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। त्यसो भएको हुनाले यो समग्र कुराहरूलाई सम्झिएर मात्र मैले हजुरको प्रश्नको जवाफ दिन चाहे। अहिले
जस्तै म त्यो प्रश्नभन्दा अगाडि एउटा यहाँको जवाब चाहिहालेँ। जसरी यहाँले विभिन्न उदाहरणहरू दिनुभयो, बुद्धिस्टहरूको लुम्बिनी, मुस्लिमहरूको मक्का मदिना, क्रिस्चियनहरूको जेरुसलम, हिन्दूहरूको पशुपतिनाथ भने जस्तै किराँतहरूको पनि अथवा किराँतीहरूको पनि साल्पा सिलिचुङ चाहिँ एकदमै त्यत्तिकै पवित्र स्थल हो भनिरहँदाखेरि अब यतिका वर्षसम्म किन ओझेल्न पर्यो होइन? के कारण हुनसक्छ त्यसका पछाडि? किराँती समुदायले ध्यानै नदिएर हो कि अथवा राज्यबाट उपेक्षित भएर हो कि?
यो प्रश्न एकदमै जटिल छ, निर्मम पनि छ र यसले जो कोहीलाई पनि उत्तिकै गम्भीर बनाउन सक्छ र यसको जवाफ दिनको लागि जिम्मेवारीपूर्वक हामीले जवाफ दिनुपर्ने हुन्छ। साल्पा सिलिचुङ सिलिछो जो एउटा किराँतीहरूको त्यति पवित्र स्थल हैन, हाम्रो मुन्दुम र रिसियामा आइरहने एउटा किराँत सांस्कृतिक सम्पदा, किराँत कल्चरल हेरिटेज, यो त राष्ट्रको गौरव हो। जसरी लुम्बिनी राष्ट्रको गौरव हो हैन, जसरी पशुपति राष्ट्रको गौरव हो, हिन्दूको लागि मात्र नभएर, जसरी बौद्धको लागि मात्र नभएर लुम्बिनी राष्ट्रको गौरव, त्यसरी नै साल्पा सिलिचुङ चाहिँ नि किराँतीहरूको मात्र नभएर त्यो एउटा राष्ट्रको एउटा सांस्कृतिक सम्पदा र गौरव विषय हो। तर राज्यले पनि जहिल्यै पनि हामीलाई अथवा हामी जति पनि आदिवासी जनजाति, मूलवासी अथवा किराँतीहरूलाई अलिकति किनारामा राखेर नै हामीप्रति गरिने व्यवहारहरू भएको हुनाले सम्भवतः त्यो उपेक्षित अवस्थामा राज्यको तर्फबाट भए नै, तर किराँत समुदायमा पनि सांस्कृतिक चेतनाको अभावको कारण साल्पा सिलिचुङको महत्त्व र त्यसको चाहिँ नि मुन्दुमी महत्त्व र त्यसको गरिमाको विषयमा अथवा साल्पा सिलिचुङको सांस्कृतिक महत्त्वको बारेमा हामीले सामुदायिक रूपमा त्यसको बारेमा अध्ययन अनुसन्धान, छलफल, बहस, त्यसको महत्त्वको बारेमा कुनै पनि सामुदायिक धारणाको विकास नगरेको हुनाले त्यसलाई चाहिँ सांस्कृतिक चेतनाको अभावले त्यो उपेक्षित अवस्थामा साल्पा सिलिचुङ भनेको चाहिँ धामी झाँक्रीहरू जाने, उफ्रिने, नाच्ने, मेला लाग्ने बाहेक त कुनै पनि त्यसको चाहिँ नि अस्तित्व थिएन। तर साल्पा सिलिचुङ भनेको चाहिँ हामी किराँतीहरूको लागि पवित्र छ। त्यो एउटा त्यसको चाहिँ नि एउटा ऐतिहासिक पक्ष, सांस्कृतिक पक्ष किराँतीहरूको लागि, हिन्दूहरूको लागि पशुपति, मुस्लिमहरूको लागि मक्का मदिना र क्रिस्चियनहरूको लागि जेरुसलेम, बुद्धिस्टहरूको लागि लुम्बिनी भने जस्तै किराँतीहरूको लागि साल्पा सिलिचुङ त्यति नै महत्त्व छ भनेर जुन एक अहिलेको युग चाहिँ सांस्कृतिक पुनर्जागरणको युगमा सांस्कृतिक पुनर्जागरणको प्रक्रियासँगै अगाडि बढ्दाखेरि एउटा जागरणमूलक काममा अथवा अभियानमा हामी लागिरहँदा यसको महत्त्व मानिसले, समाजले बुझ्दै आए, समुदायले बुझ्दै आएर विश्वभरबाट यसलाई सहयोग जुट्दै आए।
हजुर हजुर, पक्कै पनि सर। जसरी साल्पा सिलिचुङको लागि अहिले जसरी तपाईँहरू जुटिरहनु भएको छ अथवा सम्पूर्ण किराँत समुदाय एक हिसाबले सम्पूर्ण किराँत समुदाय जुटिरहेका छन्, त्यसै गरी तपाईँकै छायामै रहेको ख्वालङको कुरा आउला, तायचुङको कुरा आउला, तिनीहरू पनि त त्यत्तिकै महत्त्वपूर्ण छ मुन्दुमलाई हेर्ने हो भने त।
हजुर, छन् हो। निश्चय पनि साल्पा सिलिचुङ, खुवालुङ, तुवाचुङ, मुकुमलुङ, हाम्रा अन्य विभिन्न अब पटुक दरबारहरू, किराँती छापहरू होइन, हाम्रो यस्ता नगण्य हाम्रा सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक स्थलहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। तर खुवालुङ एउटा हाम्रो ऐतिहासिक एउटा पद चिन्ह हो होइन, त्यसलाई पनि संरक्षण प्रवर्धन गर्ने उद्देश्य लिएर हामीले बहसहरू छेडेका थियौँ विगतमा। त्यसको पनि अभियानहरू निकट भविष्यमा निश्चय पनि आउने नै छ। यहाँलाई यति मात्र म भन्न चाहन्छु। तुवाचुङमा केही त्यहाँ संरचनाहरू निर्माण भएका छन्। यी सबैलाई अझ हामीले किराँत सांस्कृतिक सम्पदाको रूपमा विकास गर्न भावी दिनहरूमा योजनाबद्ध ढङ्गले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र सामाजिक रूपमा हामीले नलाग्नुको विकल्प छैन, त्यसमा लाग्नै पर्दछ।
म अघिको प्रश्नमा आएँ, त्यसपछि यता प्रबन्ध निर्देशकतिर आउन चाहन्छु।
हजुर
सुरुमा चाहिँ मेरो सुरुकै प्रश्नको जवाफमा आउन चाहेँ।
हजुर
अब यो हल्ला चाहिँ बृहतको थियो होइन, जुन 3D हेर्दा पनि बृहतै थियो, तर अहिले चाहिँ एउटा प्रतिमा राखियो सुम्निमा र पारुहाङको र यता नक्सुङको राखियो, माङपाको राखियो।
हजुर हजुर
अब गेट बनाउने काम हुँदैछ क्यारे, सलेवाको अथवा वाबु पनि भनिन्छ, वाबु पनि भनिन्छ, आफ्नो आफ्नो भाषामा पुकारिन्छ, त्यो पनि काम हुँदैछ के अरे।
हजुर।
अब मोटामोटी रूपमा त्यही हो कि अझै बृहत के छ भन्ने मेरो जिज्ञासा थियो सर।
हाम्रो यो जुन सिलिचुङ सिलिछोमा सुम्निमा पारुहाङको प्रतिमा राखियो र तल साल्पा पोखरी परिसरमा नक्छुङ पार्क बनाएर नक्छुङको प्रतिमा राखियो, त्यो चाहिँ हाम्रो र त्यो सँगै पुस्तकको रूपमा विभिन्न भाषिक किराँतीहरूको मुन्दुम र मिथकलाई आधार बनाएर हामीले एकाडेमिक रिसर्च गरेर साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक विमोचन गरियो। यो चाहिँ पहिलो चरणको काम हो। पहिलो चरणको काम भएको हुनाले यो चाहिँ पहिलो चरणको मात्र हो। दोस्रो चरणमा बाँकी धेरै संरचनाहरू निर्माण गर्ने हाम्रो योजना छ।
निर्माण हुन्छ। अलिकति यहाँनिर गुनासो राखिहालेँ तपाईँसँग, जसरी त्यो नक्सुङ अथवा माङपाको प्रतिमा बनाइयो, त्यो पोखरीभन्दा अलिकति डिस्टेन्सको हिसाबले टाढा बनाइयो, पोखरीको नजिकै भए हुन्थ्यो भन्ने पनि केही गुनासो आएका छन्।
हजुर,
खास के हो सर, त्यो प्राविधिक हिसाबले भौगोलिक हिसाबले त्यहाँ नमिल्ने हो अथवा त्यही नै उपयुक्त थियो, खास के हो सर यो चाहिँ?
यो चाहिँ अब त्यो हामीले अहिले काम गरिरहेको जति पनि यो प्रोजेक्ट छ, साल्पा सिलिछो गाउँपालिका भोजपुरको डिपिआर अन्तर्गत रहेर हामीले काम गरिरहेको, उहाँहरूसँग समन्वय र संवाद गरेर उहाँहरूले निर्धारण गरेको क्षेत्र र स्थानहरूमा मात्र हामीले संरचनाहरू निर्माण गरेका हौँ।
ए हजुर हजुर हजुर,
त्यसो भएको हुनाले यो सुम्निमा पारुहाङको प्रतिमा सिलिचुङको टुप्पामा गरियो चुचुरामा, नक्छुङको पनि कहाँ राख्ने भन्ने सन्दर्भमा गाउँपालिकाले दिएको क्राइटेरिया अनुसार हामीले नक्सुङ पार्कमा बनाइएको हुनाले त्यसलाई चाहिँ हामीले अनिवार्य रूपमा गाउँपालिकाको डिपिआरमा रहेर त्यहाँ राख्ने निर्णय भयो।
त्यो गर्ने हो। ए कतिपयको गुनासो के आएको छ भन्दाखेरि साल्पा सिलिचुङलाई प्राकृतिक हिसाबले नै राख्दा हुन्थ्यो, त्यहाँनिर चाहिँ नि कुनै मानव निर्मित भौतिक संरचनाहरू नबनिदिए हुन्थ्यो भन्ने गुनासोमा आयो होइन। झन्डै झन्डै विवाद पनि उठ्यो क्यारे यहाँनिर, के केहीले विरोधको आवाजहरू आएको देखियो सामाजिक सञ्जालमा। यो प्राकृतिक रूपमै हुनुपर्छ होइन, मानव निर्मित संरचनाहरू बनाउनु हुँदैन, बनिनु हुँदैन भन्ने पनि गरे। तपाईँको यसमा धारणा स्पष्टीकरण के छ सर?
निश्चय पनि किराँतीहरू मुन्दुम र हाम्रो मौलिक संस्कृति अनुसार पितृ र प्रकृति पूजक त हौँ। हाम्रो मुन्दुमको जगमा रहेर हामीले यो अवधारणालाई अगाडि बढाएका हौँ।
यसैमा जोडिहालेँ मैले, जस्तै यहाँले पनि भन्नुभयो हामी प्राकृतिक पूजक हौँ, हामी प्रकृतिलाई पूजा गर्छौँ, खोला नाला वन जङ्गल ढुङ्गा होइन रुख पूजा गर्छौँ भनिरहँदाखेरि यो चर्चा पनि बाहिर नआएको होइन कि हामी प्राकृतिक पूजकहरूले मूर्ति पूजा गर्दैनौँ होइन, अब सुम्निमा र पारुहाङको मूर्तिहरू चाहिँ कसरी पूजा गर्ने भन्ने पनि गुनासो आएको थियो नि सर।
हजुर हजुर, ठिक छ। यो एउटा बुझाइको कुरो भयो होइन। हामीले मुन्दुमी संस्कृति अनुसार हामी पितृ र प्रकृति पूजक हौँ। यसैको मुन्दुमको जगमा रहेरै हामीले त्यो प्रतिमा निर्माण गरेका छौँ। जस्तै सुम्निमा पारुहाङ, हामीले सुम्निमा पारुहाङ आदिम युगमा सृष्टिकालीन समयमा कस्तो हुनुहुन्थ्यो होला त्यसको मुन्दुमी व्याख्या र विश्लेषण सहित हामीले त्यो सुम्निमा पारुहाङलाई हामीले चाहिँ त्यो सुम्निमा पारुहाङको प्रतिमा बनाएका छौँ। त्यसमा विभिन्न मुन्दुमीहरू, तायामीहरू, नक्छुङ माङपाहरूसँग छलफल गरेर विभिन्न चाहिँ विज्ञहरूसँग उहाँहरूसँग सल्लाह सुझाव राय लिएर हामीले त्यो प्रतिमा बनाएका छौँ। र त्यसको जस्तै त्यसको चाहिँ नि सुम्निमा पारुहाङ जो छ त्यो प्रतिमाको चाहिँ नि कन्क्लुजन अथवा त्यसको प्रतिबिम्ब भनेको चाहिँ पितृ र प्रकृति नै हो। जस्तै सुम्निमालाई हामीले आधा शरीरको रूपमा हेन्खामा धरतीको रूपमा देखाएका छौँ र आधा शरीर चाहिँ आदिम युगको माता एउटा पुर्खाको रूपमा देखाएका छौँ, माङको रूपमा। र पारुहाङलाई हामीले निनाममा आकाशको रूपमा देखाएका छौँ र आधा शरीर चाहिँ आदिम पिता एउटा चाहिँ पुर्खाको रूपमा, पितृको रूपमा हामीले देखाएका छौँ। त्यो चाहिँ हामीले सुम्निमा र पारुहाङलाई मूर्तिको रूपमा नभएर पितृ, आधा शरीर पुर्खाहरूको शरीर र प्रकृति हेन्खामा र निनाममा आकाश र धरती भनेको त प्रकृति नै हो होइन। त्यो दुवैको फ्युजनमा आइकोनिक ढङ्गले पितृ र प्रकृतिलाई नै पुजिरहेका छौँ है भन्ने ढङ्गले हामीले त्यो सुम्निमा पारुहाङको बनाइएको हो।
बनाइयो।
र अर्को कुरो हामीले मुन्दुमी संस्कृति अनुसार हामीले सुप्तुलुङ तिन चुला पुज्छौँ, भुतलुङ अथवा जे भनौँ, त्यहाँनिर हामीले पुजिने पापालुङ, मामालुङ, रुमीलुङ जे जे नाम दिए पनि त्यहाँ हामीले तिनवटा लुङहरूलाई पुज्दाखेरि हामीले चाहिँ नि त्यहाँ आमा चुला मामालुङ होइन, पापालुङ पिता चुला, रुमीलुङ दाजुभाइ वंशहरू नरनाताको चुला, त्यो हामीले त्यो ढुङ्गालाई तिनवटा ढुङ्गालाई पुजेका छैनौँ त्यो होइन। आइकोनिक रूपमा प्रतिबिम्बात्मक रूपमा हामीले त्यो ढुङ्गाहरूमा बास बसेका हाम्रा माङ कुलपितृ भएर बास बसेका हाम्रा आमाहरू, कोमाहरू होइन, हाम्रो माङहरू, हाम्रो पिताहरू, कोपाहरू लगायतका हाम्रा पुर्खाहरूलाई पुजेका हुन्छौँ। त्यसो भएको हुनाले त्यो चुलाको अवधारणा, त्यो दार्शनिक पक्ष पनि, तिन चुलाको दार्शनिक पक्ष पनि तपाईँको त्यो अन्तमा त त्यो ढुङ्गालाई नपुजेर हामीले माङ कुलपितृहरूलाई हो। र यो हाम्रो प्रतिमा जो बनाइएको छ त्यसको पनि अवधारणा दुरुस्त त्यही दार्शनिक दृष्टिकोण र जगमा रहेर हामीले पुजेको चाहिँ सुम्निमा पारुहाङ मूर्ति नभएर प्रकृति हेन्खामा र निनाममा र पुर्खा आधा शरीरको हाम्रो पुर्खाहरू माङ र पितृको रूपमा भएको हुनाले यो फ्युजन गरेर यो आइकोनिक ढङ्गले पुजिएको हो। त्यसलाई चाहिँ मुन्दुमकै जगमा रहेर पितृ र प्रकृतिलाई फ्युजन गरेर बनाइएको।
बनाएको। म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो प्रबन्धक निर्देशक सरिता राई हुनुहुन्छ। अब जसरी मूलघरे कान्छा अर्थात् राजन खेम्बुले सरहरू अन्तर्राष्ट्रिय स्तरमा रहेर पहल गरिरहनु भएको छ, उहाँकै यो अवधारणा पनि हो क्या अरे। यता तपाईँहरू नेपालमा बसेर अहोरात्र खटिरहनु भएको छ, के के हुँदैछ अहिले मोटामोटी समग्रमा आम मानिसले बुझ्ने तरिकाले होइन, बुझ्ने भाषामा भन्नुपर्दाखेरि प्रगति के हुँदैछ, अब कहाँसम्म पुग्यो, के हुनुपर्ने हो, यसको बारेमा अलिकति तपाईँको विचार।
धन्यवाद प्रश्नको लागि, विचारको लागि। मुख्यतः हामी यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले जुन खालको अवधारणा जन्माएको छ, यो चाहिँ एउटा साझा संस्कृति, साझा धार्मिक क्षेत्रको रूपमा साल्पा सिलिचुङलाई अगाडि बढाउने हाम्रो योजना धारणा हो। र यसमा चाहिँ अब मुख्य रूपमा हामीले पहिलो कामको लागि चाहिँ हामी अघि पनि हाम्रो अध्यक्षज्यूले राखिसक्नुभयो, सुम्निमा पारुहाङको चाहिँ मूर्ति हामीले प्रतिमा चाहिँ हामी सिलिचुङमा स्थापना गरेका छौँ। र साल्पा पोखरी नजिकै हाम्रो नछोङ पार्कमा चाहिँ नछोङको मूर्ति स्थापना गरी अनावरण गरेको छौँ। र यो सबै चाहिँ म चाहिँ अब एउटा यहाँ नेपालमा रहेको हुनाले यो कसरी भयो कार्यान्वयनको क्षेत्रमा हेर्ने भएकोले सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यो चाहिँ हाम्रो साझा चाहिँ एउटा चाहिँ अवधारणाको रूपमा विकास, यो चाहिँ साझा धार्मिक क्षेत्र सांस्कृतिक एकताको रूपमा संसारभरिको चाहिँ किराँतीहरूलाई जोडेर जाउँ। हामी अहिले चाहिँ एकदमै जुट्ने समय हो, टुटेर केही पनि हुने छैन, हामी पछि परिसकेका छौँ। र कतिपय अघि भन्दै गर्दाखेरि जस्तो हामी प्राकृतिक पूजक त हौँ, तथापि अहिलेको समयले चाहिँ एउटा भौतिकीकरण, हामीले हाम्रो पहिचानको कुराहरू संरचनाहरू छोड्यौँ भने भोलि हामी त्यसै पनि हराउँदै जाँदैछौँ। र अहिलेको जुन माग, यो अहिलेको जुन समयको माग चाहिँ के छ भने हामीले चाहिँ यो सांस्कृतिक जागरणहरू अगाडि बढाउनु पर्ने हामीसम्म मात्रै सीमित छ। जस्तो ढेकी जाँतोकै कुरा गर्दाखेरि तपाईँ हामीलाई थाहा छ ढेकी जाँतो कसरी हुन्छ कस्तो हुन्छ, तर हाम्रो आउने बच्चाहरूलाई थाहा छैन हो।
थाहा हुँदैन।
यसको लागि
जस्तै यहाँको भनाइको आशय जसरी मुकुमलुङलाई पाथिभरा बनाइयो होइन, त्यसै गरी भोलि गएर साल्पा सिलिचुङलाई पनि हिन्दूकृत गरिने हो कि भन्ने आशय पनि अथवा त्यो संशय डर भनौँ न।
हजुर हो हजुर हजुर हो, ठ्याक्कै मैले दिनु आँटेको एन्सर तपाईँले जोड्नुभयो। जस्तो मुकुमलुङलाई पाथिभरा बनाइयो, जस्तो हलेसीकरण हाम्रो आँखा अगाडि चाहिँ हामी मुख दर्शकको रूपमा हामी बसिरहेको छौँ। किराँतीहरू अहिले हामी प्राकृतिक पूजौँ है भनिरहँदाखेरि हाम्रो
होलैसुङलाई हलेसी बनाइयो भन्ने छ।
हलेसुङलाई हलेसी बनाइयो, त्यो त हाम्रो सम्पदा थियो, हाम्रै क्षेत्रमा थियो, तथापि मलाई चित्त दुख्छ। र तपाईँलाई मैले हजुर फक्तालुङलाई पनि बनायो होइन।
फक्तालुङलाई पनि बनाइयो के अरे होइन उता।
त्यसै गरी अब मलाई चित्त दुख्छ, मैले यो कुरा म एउटा त्यहाँ गएको कुरालाई जोड्न चाहेँ। योभन्दा एक वर्ष अगाडि चाहिँ म त्यत्तिकै चाहिँ गएको थिएँ त्यहाँ साल्पा सिलिचुङ चाहिँ के नै होला, हाम्रो राईहरूको चाहिँ के नै छ होला भनेर गएको। जाँदाखेरि त्यहाँ चाहिँ अलिकति अब अरूहरूकै संरचनाहरू अतिक्रमण, सांस्कृतिक अतिक्रमण बृहत रूपमा भएको देखेँ र त्यहाँ म एक खालको चाहिँ रिस पनि व्यक्त गरेको थिएँ, चिन्ता व्यक्त गरेको थिएँ भनौँ न। त्यो दिन मेला पनि थियो, त्यो एउटा मानेको पनि उद्घाटन भइरहेको थियो। ठिक छ, उहाँहरूले आफ्नो ठाउँमा बनाउनु भयो होला, तथापि हाम्रो राईहरूको चाहिँ खै त, हामी किराँतीहरूको हाम्रै क्षेत्रमा छ, हाम्रै शिरमा छ, चारवटा जिल्ला हाम्रै छ, जुन सङ्खुवासभा, भोजपुर होइन, खोटाङ, सोलु हाम्रै क्षेत्र परे होइन। चाहिँ शिर हाम्रो टोपीको रूप सङ्गम स्थलको रूपमा रहेको ठाउँमा हाम्रो के कुरा नदेख्दाखेरि मैले दुई तिनवटा कुरा राखेँ, तर तथापि मलाई थाहा थिएन कि पछाडि क्याम्पेन पनि चलिरहेछ भन्ने कुरा थाहा थिएन।
सङ्गम स्थल त्यो। ए
र त्यतिखेर चाहिँ मैले त्यो अन the spot त्यहाँ त्यतिखेरै भनेको थिएँ, हाम्रो पनि मुन्दुमी गेट दुईवटा सोलेबाको गेट चाहियो, हाम्रो पनि बनाउनु पर्छ भनेर भन्दाखेरि मलाई ठ्याक्कै मान्छेहरू चाहिँ चिन्दिनँ, तर प्रवीण राई भन्नुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, उहाँले ओहो नाना राम्रो कुरा गर्नुभयो भनेर भन्नुभयो।
ए
त्यसैले म भन्न चाहन्छु कि केही हामी प्राकृतिक पूजक हो भन्दा भन्दै पनि केही हाम्रो संरचना भौतिकीकरण आवश्यक छ, आजको युगमा भौतिकीकरण नै आवश्यक छ भन्न चाहन्छु। किनभने पहिचानको कुरा न त भने त हाम्रो भोलि हामी त मरेर जाने न हो, हाम्रो त शरीर माटोमै मिल्ने हो, र भोलि हामीले के छोडेर जाने त, हाम्रो हो भनेर चिन्नुको लागि के छोड्ने त भन्ने हिसाबले चाहिँ भौतिकरण हुनुपर्छ, जरुरी छ भन्न चाहन्छु। हामी एकदम हजुर हजुर
आवश्यकता ठानेरै यो कुरो आयो भन्नुभयो। जस्तै यो कुराहरू गरिरहँदाखेरि जस्तै उहाँहरू अन्तर्राष्ट्रिय स्तरबाट पहल कदमी गर्नुभयो, आर्थिक लगायत विभिन्न पाटोहरू सम्हालिरहनु भएको छ, अवधारणा ल्याउनु भयो।
हजुर हो
अब तपाईँहरू यहाँ हुनुहुन्छ, जति टिम तपाईँ मात्रै होइन, टिम एउटा हुनुहुन्छ, एउटैले केही सम्भव हुँदैन। आज सबै टिमलाई ल्याउनु त सकिएन अन्तर्वार्तामा होइन, दुईजना ल्याइयो। त्यस कारणले अब तपाईँहरू यहाँ बसेर यसरी काम गरिरहँदाखेरि विभिन्न कानुनी हिसाबले समस्याहरू आयो होला होइन, खुट्टा तान्नेहरू आयो होला, यो हुँदैन त्यो हुँदैन भनेर सुझाव सल्लाह दिनेहरू आयो होला, के छ त्यो चाहिँ?
छ हजुर। अब यसमा चाहिँ म चाहिँ भन्छु, के भन्छु भने अब विरोध पनि छ होइन, खुट्टा तान्ने पनि छ, कमाउने पनि छ, सबै छ। तर मैले बारम्बार पनि के भन्छु, यो हाम्रो चाहिँ एकदम ऐतिहासिक काम, भोलिको हाम्रो भावी सन्ततिहरूलाई चाहिँ हामी उपहार छोड्दैछौँ होइन, हाम्रो चाहिँ पहिचान छोडेर जाँदैछौँ। यसमा चाहिँ मैले चाहिँ सरासर के भन्ने गरेको छु भने यो सबैले मलाई आरोप लाग्छ, नाना यो काम कसरी गर्नुहुँदैछ, विरोध थुप्रो छ। विरोध होइन, स्थान खोजिरहेछ उहाँहरूले होइन, आफू पनि सबैजना जोडेर काम गरौँ भनेर भन्नु। तर म यो तपाईँहरूको टिभी मार्फत के भन्न चाहन्छु भने उहाँहरूलाई त्यस्तो इच्छा छ भने मजाले खुलेर आउनुहोस्, जोडेर जाउँ। हामी सबैको साझा चाहिँ धार्मिक क्षेत्र हो सार्पा सिलिचुङ होइन, एउटा चाहिँ एकताको रूपमा सांस्कृतिक रूपमा जोडेर काम गरौँ भनेर पनि भन्न चाहन्छु। यसै टिभी मार्फत सम्पूर्ण विश्वभर छरेर रहनुभएको किराँती दाजुभाइहरू हुनुहुन्छ, विश्वभरबाट हेरिरहनु भएको दाजुभाइहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, हामी कति पनि चाहिँ नडराइकन, किनकि भोलि हामी मरेर जाँदाखेरि हामी यो एउटा जोड्नु चाहे, हामीले अध्ययन अनुसन्धान समितिलाई जोडेर चाहिँ एउटा रिसर्च गराएको छौँ साल्पा सिलिचुङको बारेमा। उहाँहरूको निष्कर्ष के आएको छ भने हामी 10 वर्ष ढिला भयौँ भनिरहनु भएको छ। जति 10 वर्ष अगाडि चाहिँ यो सकिन्थ्यो त्यति सकिएन।
जे जे गर्न सकिन्थ्यो सकिएन।
हाम्रो किताब 250 पेजको किताब निस्किएको छ, मुन्दुम र विश्वास भन्ने, मिथक र विश्वास भन्ने, त्यो चाहिँ 250 को ठाउँमा 500 हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ एउटा निष्कर्ष निकालिरहनु भएको भएर।
हजुर हजुर, म यता सरसँग आउन चाहेँ।
हजुर हजुर
जस्तै मुन्दुमको कुरा आयो होइन, तिन चुलाको कुरामा आएको छ, दुइटै जोडेँ मैले। किराँत समुदाय अथवा किराँत राई समुदायले मुन्दुम भनेर उच्चारण गरिन्छ, लिम्बू किराँत समुदायले मुन्धुम भनेर उच्चारण गर्छन्।
हजुर हजुर
यो कसरी फरक हुनुभयो सर? तपाईँ अलिकति मुन्धुममा चाहिँ अध्यता भएको कारणले, जानकार भएको कारणले पनि यो प्रश्न राखेँ सर।
हजुर, धन्यवाद छ सर। यो अरू केही पनि होइन, एउटा भाषिक विविधता मात्र हो। मुन्दुम किराँत राई समुदायभित्र पनि विविधता छ। मुन्दुम मुन्दुम मुन्धुम पनि भन्छ, मिन्दुम याम्फूहरूले मिन्दुम भन्छन्, मुद्दुम पनि भन्छन्, रिद्दुम भन्छन् होइन।
कतिले मुन्धुम पनि भन्छन्।
यस्ता धेरै छन् होइन। त्यसो भएको हुनाले कतिपयले पेल्लाम भन्छन्, यो धेरै छ। त्यसले गर्दाखेरि यो विविधता भाषिक विविधता हो, तर स्वरूप र सार चाहिँ एउटै हो कि।
एउटै, तर एउटै हो भनेर सबै कहिले नबुझ्लान्। जस्तै अहिले पछिल्लो समय र परिस्थितिलाई हेर्ने हो भने लिम्बू किराँत समुदाय अथवा लिम्बू समुदाय र राई समुदाय बिचमा पनि त्यसले गर्दा अलिकति बिचमा त्यो खाडल पर्छ कि भने, जस्तै मुन्धुम र मुन्धुम एउटै शब्द भइदिएदेखि, एउटै शब्दले एकै तरिकाले उच्चारण गर्न पाएदेखि अपनत्व फिल हुन्थ्यो कि भन्ने भयो होइन। फेरि आरोप प्रत्यारोप चल्ला, ए लिम्बूले भन्दा तिमीहरू त मुन्दुम भन्छौ, फेरि राईहरूले भन्दा होइन तिमीहरू मुन्धुम भन्छौ, यहाँ नै मिलेन, त्यो प्रश्नहरू आउला।
यो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रा सर्वप्रथम मैले बुझेको हामीले केलाई मुन्दुम भन्दैछौँ, हाम्रो समाजले केलाई भनिँदैछ भन्ने लाग्छ भने हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडि जब यो सृष्टिमा, यो धरतीमा जब उहाँहरू अस्तित्वमा आउनुभयो होइन, उहाँहरूले यो प्रकृतिमा, यो जगतमा उहाँहरूले जे जे देख्नुभयो, जे जे भोग्नुभयो, उहाँहरूले पशु पन्छी प्राणी प्रकृति सबैसँग उहाँहरूको सामिप्यता जाँदै गर्दा जीविकोपार्जन हुँदै जाँदाखेरि उहाँहरूले एउटा व्यावहारिक ज्ञानहरू प्राप्त गर्दै जानुभयो होइन। ती सबै कुराहरू व्यावहारिक ज्ञान प्राप्त गर्दै गएका ती ज्ञानहरू, व्यावहारिक ज्ञानहरूको समुच्चय लाई चाहिँ नै उहाँहरूले दार्शनिक रूपमा, उहाँहरूले सांस्कृतिक रूपमा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्दै आइरहेको एउटा चाहिँ नि सिङ्गो सार विश्व दृष्टिकोणलाई चाहिँ हामीले मुन्दुम भन्दै आइयो होइन। अब यो बाहेक यसलाई शाब्दिक रूपमा त जे पनि अर्थ लगाउन सकिन्छ मुन्दुम मुन्दुम, तर सारमा चाहिँ हाम्रा पुर्खाहरूले जे जे अनुभव भोगाइहरू गरे, उहाँले जे जे चाहिँ दार्शनिक चिन्तनहरू व्यक्त गर्नुभयो, आगोको विकास कसरी हुन्छ, आगो छुँदा कसरी पोल्छ भन्ने त्यो ज्ञानहरू प्राप्त गर्नु। जस्तै मासु शिकार खेलेर चाहिँ शिकार मारिसकेपछि शिकार चाहिँ पोलेर खाँदा, आगोमा पोलेर खाँदा मिठो हुन्छ भन्ने त्यो त्यस्ता व्यावहारिक ज्ञानहरू भए होइन। हाम्रा चाहिँ नि यो प्रकृतिमा जस्तै हाम्रो चाहिँ तपाईँको अन्नबालीहरू लाउँदा उभौली उधौलीमा होइन चाहिँ अब हाम्रो अन्नबालीहरू छरेपछि उम्रिन्छ, त्यो उम्रेर चाहिँ त्यो फलेपछि चाहिँ त्यो खानुपर्छ। त्यो अदृश्य रूपमा कुनै न कुनै अदृश्य शक्तिले अथवा हाम्रो माङकुल पितृहरूले प्रकृतिले चाहिँ नि त्यसलाई चाहिँ फल्ने विभिन्न रोग व्याधहरू होइन, हाम्रो चाहिँ नि के भन्छ किरा फट्याङ्ग्राहरूबाट जोगाएर, बाढी पहिरोहरूबाट जोगाएर हामीलाई चाहिँ मानव अथवा प्राणी जगतलाई बाँच्नको लागि तयार गरिदिनुहुन्छ गए।
सिकाउँदै लगे, सिक्दै गए।
त्यसमा चाहिँ नि उहाँहरूले त्यो त्यस्तो प्रकारको व्यावहारिक ज्ञानहरूलाई नै हामीले चाहिँ मुन्दुम भनिएका हो। त्यस्तो भएको हुनाले त्यो शाब्दिक रूपमा हामीले मत भिन्नता त हुन सक्ला भाषिक विविधताले, र यसलाई चाहिँ भाषा विज्ञानको लिङ्ग्विस्टिकहरूले यसको अर्थ र यो बारेमा चाहिँ उहाँहरूले कसरी यो विविधता हुँदै गयो भन्ने उहाँहरूको निष्कर्ष हुन सक्ला, तर सारमा चाहिँ हाम्रो त्यही हो कि पुर्खाहरूले ल्याएका अनुभव बौद्धिक सम्पदा चाहिँ मुन्दुम।
जस्तै यो पहिला पहिला भन्ने चलन थियो, यो अलिखित छ अथवा लेखिए रूपमा अथवा काव्यिक रूपमा अथवा ग्रन्थको रूपमा लेखिएन। यहाँले पनि भन्नुभयो परापूर्वकालदेखि पुर्खाले भन्दै आएको कुरो, नक्छुङहरूले बोल्दै आएको कुराहरू नै मुन्दुम भनेर भनिरहँदाखेरि पछिल्लो कालखण्डमा आएर केही किताबहरू पनि छिटफुट देखिएका छन् बजारमा मुन्दुम भनेर।
देखिएका छन्। हजुर, यो अघि मैले अघिको प्रसङ्गमा म जोड्न चाहेँ। अहिले यो युग भनेको चाहिँ सांस्कृतिक पुनर्जागरणको युग हो। सांस्कृतिक पुनर्जागरणबाट चाहिँ सांस्कृतिक क्रान्ति अथवा कल्चरल रिभोल्युसनतर्फ हामी अघि बढिरहेको यो एउटा चाहिँ युग हो होइन। त्यसो भएको हुनाले हामीले अघि भौतिकीकरणको कुरा गऱ्यौँ। यो हामीलाई साल्पा सिलिचुङ, खुवालुङ, पटुक दरबार, किराँती छापहरूलाई हामीले भौतिकीकरण गर्न किन आवश्यक पर्यो होला? हामीले त प्रकृति पूजक भनेर हामी त त्यसै बसिरहेका थियौँ, पितृ पुज्थ्यौँ, माङकुल पितृ पुज्थ्यौँ, त्यत्तिकै थियो। तर अहिलेको समयमा चाहिँ हामीले हेऱ्यौँ अरू धर्म सम्प्रदायहरू हेर्दाखेरि अब किराँत सभ्यता, किराँत सभ्यता, किराँत सिभिलाइजेसन त भन्छौँ हामी, तर सभ्यता बन्न पर्ने अथवा सभ्यताको मानकहरू होइन, किराँत सभ्यता थियो नेपालमा 32 पुस्तासम्म किराँतीहरूले शासन गरेका थिए भन्ने कुरालाई चाहिँ अब त्यत्तिकै एउटा पुस्तकका ठेलीहरूमा अक्षरहरूमा मात्र रहेर अब मान्छेले किराँत सभ्यतालाई मान्नेवाला छैनन्। अहिलेको समय भनेको आर्कियोलोजिकल एभिडेन्सहरू, पुरातात्विक प्रमाणहरू चाहिन्छ। जेनेटिक साइन्टिस्टहरूले, एन्थ्रोपोलोजी, सोसियोलोजीहरू होइन, तपाईँको चाहिँ यस्ता मानवशास्त्र, समाजशास्त्र होइन लगायतका विषयहरू, जियोलोजी, तपाईँको भूगर्भविदहरूले यसलाई चाहिँ उत्खनन गरेर आर्कियोलोजिकल एभिडेन्सहरू बिना यो किराँत सभ्यता थियो भन्ने कुराहरू चाहिँ अब मानिदिनेवाला छैनन्। वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरेर त्यसको लागि के आवश्यक पर्दछ त भन्दाखेरि भौतिक संरचनाहरू आवश्यक पर्दछ होइन। भौतिक संरचनाहरू आवश्यक पर्ने भएको हुनाले हाम्रा यस्ता साल्पा सिलिचुङलाई जस्ता हाम्रा ऐतिहासिक धार्मिक सांस्कृतिक स्थलहरूलाई भौतिकीकरण गर्न आवश्यक पर्यो, खुवालुङलाई भौतिकीकरण गर्न आवश्यक पर्यो, पटुक दरबारलाई भौतिकीकरण गर्न आवश्यक पर्यो। यी सबै चाहिँ हामीले भौतिकीकरण गरेर सांस्कृतिक संरचनाहरू, ऐतिहासिक संरचनाहरू बनाएर यसलाई चाहिँ पुरातात्विक प्रमाणको रूपमा हामीले राख्यो भने मात्र नेपाल भन्ने देशमा हजारौँ वर्ष पहिला, पाँचौँ हजार, दसौँ हजार वर्ष पहिला चाहिँ किराँत सभ्यता थियो, किराँतीहरूको चाहिँ यहाँ चाहिँ यो भूमिमा चाहिँ अस्तित्व थियो भन्ने प्रमाण चाहिँ हामीभन्दा भावी सन्ततिहरूले त्यो प्रमाण पाउनेछन्। होइन भने अहिले हामी किराँत सभ्यता, हामी किराँतीहरू थियौँ भनेर रहिराख्ने हो भने, प्रकृति पूजक र पितृ पूजक भनेर कुनै संरचनाहरू भौतिकीकरण नगर्ने हो भने पुरातात्विक प्रमाणको हिसाबले हाम्रो किराँतीहरूको यो भूमिमा कुनै पनि अस्तित्व नरहने भएको हुनाले अहिलेको समय सापेक्ष हामी भौतिकीकरणमा हामी अहिले मुन्दुम हाम्रो हिजो मौखिक शास्त्रको रूपमा थियो, मौखिक रूपमा हाम्रो थियो होइन। हाम्रो नछुङ माङपा नागिरे कुबीहरूले चाहिँ नि ऋषियाको रूपमा गाउँथे। अब त्यसलाई चाहिँ नि लिपिबद्ध गरेर चाहिँ हामीले त्यसलाई डकुमेन्टेसन गर्न सकिएन भने त्यसको पनि अस्तित्व कुनै रहने छैन। त्यसो भएको हुनाले यो सबै सांस्कृतिक पुनर्जागरणको रूप हो।
हराउँछ,
चाहे त्यो हाम्रो मुन्दुमी स्थलहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरूलाई भौतिकीकरण गर्ने, भौतिक संरचना निर्माण गर्ने होस् या मौखिक शास्त्रको रूपमा एउटा ओरल टेक्स्टको रूपमा रहेको मुन्दुम ऋषियाहरूलाई चाहिँ लिपिबद्ध डकुमेन्टेसन गरेर हामीले चाहिँ यसलाई पुस्तकको रूपमा स्थापना अथवा डकुमेन्टेसनको रूपमा राख्ने, यी सबै कुराहरू चाहिँ अहिलेको समय र युगको आवश्यकता।
आवश्यकता हो। ठिक छ सर, कुरा गर्दै जाने हो भने अब साल्पा राजा साल्पा रानी, गोल्मा राजा गोल्मै रानीको कुरा थुप्रै आउँछन् होइन, यो धेरै छन्। अब अर्को प्रश्न मेरो थियो, त्यो साल्पा सिलिचुङ परियोजनामा धेरै कुरा बन्दै गर्दाखेरि अघि तिनचुलाका कुरा आएको थियो होइन, त्यो तिनचुला पनि बन्ने हो या त्यो चाहिँ के छ, समेटेको छ कि छैन?
त्यसमा निश्चय भने हाम्रो अब बाँकी दोस्रो फेजको जो हाम्रो योजनाहरू छ, दोस्रो फेजको कामहरूमा हामीले पहिलो चरण त साल्पा पोखरीमा सुम्निमा पारुहाङको प्रतिमा राख्छौँ, अहिले सिलिचुङमा राखिएको हो। साल्पा पोखरीमा सुम्निमा पारुहाङको प्रतिमा राख्छौँ र त्यहाँनिर हाम्रो मुन्दुमी पूजा थान तीन चुला सहितको मुन्दुमी पूजा थान हामीले स्थापना गर्छौँ र माङखीमै भनौँ, माङखीमैको रूपमा हामीले स्थापना गर्छौँ र अन्य विभिन्न पारुहाङ चाहिँ नि अब त्यहाँनिर गुप्तवास बसिरहेको होइन, अन्य चाहिँ नि विभिन्न संरचनाहरू, मुन्दुमी मिथकीय संरचनाहरू र मूलत मुन्दुमी गेट, वाबुक सोलेवा आकारको मुन्दुमी गेट चाहिँ हामीले निर्माण गर्ने भनेर अस्ति नै हामीले चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको कुलपति नारदमणि हार्तामछलीज्यू र प्राविधिक इन्जिनियर सहित हामीले त्यहाँनिर एरियाहरू सर्वेहरू गरेर हामी आइसकेका छौँ।
माङखिम
दोस्रो फेजमा हाम्रो त्यो योजना अब लाग्ने।
त्यो भन्छ। कति कति त्यो कति स्टेप जाने सर? अहिले पहिलो सक्यो, दोस्रो अब हुन्छ, तेस्रो चौथो कति हुँदै जाने
हजुर हजुर, त्यो अब समय होइन र अब यो कति हामी सफल हुँदै जान्छौँ, हामीलाई अथवा यो अभियानलाई चाहिँ हाम्रो आम समुदाय र समाजले कति जनसमर्थन दिँदै जानुहुन्छ भन्ने कुराहरू निर्धारण गर्छ।
त्यसमा
तर त्यस पश्चात सम्भव भयो भने त्यहाँ हामीले मुन्दुम सङ्ग्रहालय लगायतका ठुला बृहत योजनाहरू छन्, त्यो चाहिँ भविष्यमा समाजले कतिको यो अभियान चाहिँ महत्त्वपूर्ण छ, यो कामहरू गर्न कति अपरिहार्यता छ भनेर जनसमर्थन कति दिनुहुन्छ त्यो त्यसले निर्धारण गर्छ।
त्यसमा निर्धारण गर्छ। म तपाईँसँग फेरि जोडिन्छु, यता हाम्रो प्रबन्धक निर्देशकजी हुनुहुन्छ। धेरै कुरा त यहाँसँग सोध्दिनँ होइन, तपाईँहरूको आर्थिक कति उठ्यो, के उठ्यो, कसो होला, के होला भनेर पछि तपाईँहरू आफै यो जानकारी गराउनुहुन्छ होला। तर एउटा चाहिँ प्रश्न सोध्नै पर्छ मैले। अब अहिले व्यापक रूपमा जसरी मुठीदान चलिरहेको छ होइन, यसरी मुठीदान चलिरहँदाखेरि संसारभरिबाट हातमा हात काँधमा काँध गरेर मुठीदान दिइरहनु भएको छ, उठाइरहनु भएको छ। अब यसमा एउटै सवाल उठ्छ, कसरी पारदर्शिता हुन्छ भन्ने सवाल चाहिँ खड्किन्छ कि। धेरै कुरा यहाँसँग सोधिनँ, पछाडि तपाईँहरू आफै जानकारी गराउनुहुन्छ होला अवश्य नै होइन, यो सम्भव पनि नहोला, अन्तर्वार्तामा सबै कुरा विवरण प्रस्तुत गर्नु त्यो सम्भव पनि नहोला। तर ठ्याक्कै पारदर्शिता चाहिँ कसरी हुन्छ, यसमा शङ्का गर्ने ठाउँहरू हुनसक्छ भनेर उठ्ला, यो यति चाहिँ खुलस्त गरौँ न।
हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। सबैको ध्यान आँखा अहिले त्यहाँ पनि छ, आर्थिकमै हो सबैभन्दा अप्ठ्यारो पर्ने भनेको नै। हामीले चाहिँ यो आर्थिकको विवरण चाहिँ यसपालि चाहिँ मिडिया मार्फत नै हामीले चाहिँ प्रस्तुत गर्ने सबै विवरण को कसले मैले जो जसलाई चेक काटेर चाहिँ व्यक्तिगत जस्तो माथि अनावरणको लागि भलाकाजी कुलुङज्यूलाई मैले जिम्मा दिएको छु। उहाँले एक एक के के शीर्षकमा खर्च गर्यो मलाई सबै विवरण चाहियो। मैले खालि चेक मैले लेखेँ भलाकाजी 5 लाख भनेर छुट्याउँछु अथवा कुनै एमाउन्ट छुट्टिन्छ, त्यो भित्र के केमा खर्च हुन्छ सबै चाहियो मलाई डिटेल। र मैले जति पनि खर्च गरेको सबै ए टु जेड मैले होइन टाइप गरेर कसरी हुन्छ होइन सबै चाहिँ एकदम पारदर्शिता लागेको कुरा त देखाउनु पर्यो।
हो,
अनि कति कुरा चाहिँ हाम्रो के पनि हाम्रो किराँतीहरूको चुकेको म देख्छु भने प्रस्तुत गर्ने तरिका नभएर पनि उहाँहरूले राम्रो काम गर्दा गर्दै पनि चुक्नु भएको।
चुक्रिन्छ।
हजुर, त्यसो भएको त्यसो नहोस्, काम सबैले गर्नुभएको छ, खट्नु भएको छ, त्यो विगत ठाउँ हो, खर्च लाग्छ, तर एकदम जहाँ लागेको जेमा लागेको एकदम ठ्याक्कै लेखेर एकदम पारदर्शी तरिकाले चाहिँ प्रस्तुत गर्नुहोस् भनेर सबलाई अनुरोध गरिरहेको छु। यो दुई तिनवटाको हातबाट भएको छ, तथापि मैले चेक दिएको छु। यो चाहिँ एउटा चाहिँ प्रबन्धक निर्देशनको रूपमा रहँदाखेरि मैले चाहिँ आर्थिक कारोबारहरू पनि गर्ने गरी भनेर नियुक्ति भएको भएर मैले चाहिँ चेकहरू काटेर दिएको छु।
पक्कै पनि यहाँनिर पारदर्शिताको कुरा आइरहँदाखेरि 10 पर्नेलाई 15 बनाएर अथवा 10 पर्नेलाई 12 बनाएर बिल पेस गर्न सक्ने ठाउँ धेरै छन्। यसमा तपाईँहरू सजग रहनुहोला। यो हाम्रो पनि एउटा अनुरोध हो होइन, किनभने अहिलेको पैसा देखिसकेपछि महादेवको पनि तीन नेत्र बल्छ भने जस्तो होइन, पैसा जस्तो कुरो
आर्थिक पारदर्शिताको विषयमा म अलिकति भन्न चाहे, यो पवित्र काम हो।
चाहिँ प्लिज छ।
यो पवित्र काममा कुनै कोही व्यक्ति पनि अपवित्र विचार बोकेर आउनु हुँदैन। यदि उहाँहरू कसैमा अपवित्र विचार लिएर यो अभियानमा जोडिनु भएको छ भने त्यो गलत ठाउँमा उहाँहरू हुनुहुन्छ। आर्थिक पारदर्शिता भनेको हाम्रो 0% टोलरेन्स नीति हो। हामी एक एक पैसा र एक एक पेनीको हामी आर्थिक पारदर्शिता हामी स्ट्रेट रूपमा हामी गरिरहेका छौँ।
गर्नुहुन्छ। जस्तै नि अब जति पनि मुठीदान आइरहेको छ उहाँहरूको निम्ति के छ तपाईँहरूको व्यवस्था? ताम्रापत्र, शिलापत्र अथवा पत्रपत्रिकाको नाम केही त होला।
हामीले त्यसमा व्यवस्था गरेका छौँ। जस्तै सहयोगदाताहरूको सहयोगको क्राइटेरिया अनुसार हामीले शिलालेखमा नाम राखिदिने होइन। जस्तै अब भन्दाखेरि मूल्य रु 15,000 भन्दा माथिको सहयोगदाताहरूलाई शिलालेखमा हामी राखिदिन्छौँ। साल्पा क्षेत्रमा हामी त्यो यो सम्पूर्ण संरचना समापन पश्चात हामी शिलालेख राख्छौँ। त्यस्तै विभिन्न क्राइटेरिया अनुसार ताम्रपत्र, कसैको परिवारको 2 जनाको नाम, कसैको 3 जनाको नाम, कसैको फोटोसहित राख्ने होइन, सम्मानपत्र,
विशेष श्रीमान श्रीमती हजुर
प्रमाणपत्र, प्रमाणपत्र होइन, स्मारिकामा नामावली, वेबसाइटमा अब हाम्रो चाँडै वेबसाइट बन्छ, स्मारिकाहरू बन्छ, त्यसमा पनि उल्लेख गरिदिने र एकै रुपियाँ पनि सहयोग गर्ने दाताहरू, भेटीदान गर्नेहरूको नाम चाहिँ हामी स्मारिकामा उल्लेख गर्छौँ।
स्मारिका
त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा चोखो भावनाले एकै रुपियाँ सहयोग गरेकोहरूको पनि सही ठाउँमा सदुपयोग हुन्छ। आर्थिक पारदर्शिताको विषयमा 0% टोलरेन्स नीति र यदि कसैले तलमाथि गरिहालेछ जान अन्जानमा भने मैले सधैँ मिटिङमा भन्दै आइरहेको छु, एक रुपियाँ तलमाथि कसै कहीँबाट भएको छ भने त्यो पहिलो कुरो त त्यो गोजीबाट, मेरो गोजीबाट निकालेर म त्यो भरपाई गर्छु होइन। यदि त्यसो आर्थिक पारदर्शिता एक रुपियाँ तलमाथि हुनुमा मेरो तर्फबाट कुनै त्रुटि भएको थाहा पायो भने सार्वजनिक रूपमा म झुन्डिएर मर्न तयार छु भनेर मैले भनेको हुनाले आर्थिक पारदर्शिता यो पवित्र काममा 0% टोलरेन्स हुन्छ।
जिरो जिरो हुन्छ।
हजुर
हजुर, जस्तै यसरी नामहरू लेख्ने व्यवस्था भइरहँदाखेरि त्यो साल्पा पोखरी आसपास अथवा केही तल परापूर्वकालदेखि हामीले किराँत समुदायमा निर्माण गरिँदै आएको चौतारा ठाँटीहरू हुन्छ नि, त्यही तरिकाले बनाएर शिलालेखमा सबैको नाम उल्लेख गर्दा कसोले एउटा सुझावको रूपमा पेस गरे मात्रै यसै हुनुपर्छ भन्ने त होइन, होइन?
हजुर, होइन, ठिक छ, राम्रो सुझाव हो, राम्रो सुझाव हो।
एकदम राम्रो राम्रो सुझाव भयो हजुर हजुर
त्यसलाई हामीले विचार मनन गरेर त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने ढङ्गले हामी छलफल गर्छौँ। धन्यवाद।
किनभने अहिले पछिल्लो समय र कालखण्डमा आएर चौतारा ठाँटीहरू हराउँदै गएको छ।
गएको
जस्तै कोही मान्छेहरू मृत्यु पश्चात होइन उनको नाममा बनाइने ठाँटी चौताराहरू शिलालेख हुन्थ्यो, त्यो त हाम्रो एउटा ऐतिहासिक दस्तावेजको रूपमा पनि लिन्छौँ नि हामीले।
हजुर हजुर
अनि यति सालमा चाहिँ यो फल्ना जन्मेको रहेछ, यति सालमा मरेको रहेछ होइन, अनि यति सालमा यो ठाँटी चौतारा बनाइएको रहेछ, फल्नाको छोरा फल्नाको नाति, वंशावलीमा पनि त्यो त काम एउटा दस्तावेजको रूपमा काम गर्दै आएको हुनाले त्यस्तै गाउँघरकै जस्तो ठ्याक्कै त नबन्ला, तर त्यहाँ नामावली चाहिँ त्यो अनुसार राख्दा पनि हुन्छ भन्ने मात्रै राखेँ, केही छैन।
बनेको रहेछ।
राम्रो सल्लाह सुझाव हजुर।
हजुर, म अगाडि आउन चाहेँ।
धन्यवाद छ सुझावको लागि।
जस्तै अहिले साल्पा सिलिचुङ सँगसँगै धरानमा पनि सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ विशाल रूपमा, मेयर हर्क साम्पाङको अवधारणामा र योजनामा अगाडि बढ्दैछ। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै यो त खुसीको कुरा हो कि यो सांस्कृतिक पुनर्जागरणको युग हो। सांस्कृतिक पुनर्जागरणसँगै सांस्कृतिक क्रान्ति, किराँत कल्चरल रिभोल्युसनतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसरी हाम्रो भूमिमा किराँत सांस्कृतिक संरचनाहरू बन्नु भनेको यो आफैमा गौरवशाली कुरा हो। हामी खुसी छौँ। उहाँहरूले जो अभियान चलाइराख्नु भएको छ त्यसप्रति हामी सकारात्मक छौँ र उहाँहरूलाई चाहिँ नि सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। र यति हो, यस्तो कामहरू अब हाम्रो ठाउँ ठाउँमा हुनुपर्छ होइन, साल्पा सिलिचुङमा मात्र होइन, खुवालुङमा पनि सुरु गर्नु पर्यो, किराँती छापतिर तुवाचुङमा पनि गर्नु पर्यो, हलेसीमा गर्नु पर्यो, हाम्रा अनेक चाहिँ पटुक दरबारहरूलाई संरचना बनाउनु पर्यो, गोकर्ण दरबारहरूलाई संरचना बनाउनु पर्यो होइन।
हजुर, तुवाचुङमा पनि
त्यसो भएको हुनाले यो त एउटा सांस्कृतिक पुनर्जागरणको श्रृङ्खला भएको हुनाले हामी एकदमै खुसी छौँ, सकारात्मक छौँ।
सकारात्मक हुनुहुन्छ। भूमिका के रहन्छ त तपाईँहरूको, जस्तै चिन्ने डाँडामा बन्ने सुम्निमा पारुहाङको लागि तपाईँहरूको भूमिका?
हजुर, हामी त अहिले सर्वप्रथम हाम्रो प्रायोरिटी भनेको यलम्बर दृष्टि हाम्रो चाहिँ साल्पा सिलिचुङको प्रोजेक्ट हो। अब त्यो सम्पन्न भए पश्चात हामीले खेल्न सकिने भूमिकाहरू त्यहाँ रहन्छन् भने हाम्रो तर्फबाट साथ सहयोगहरू रहन्छ। तर प्राथमिकता जिम्मेवारीको रूपमा अहिले हाम्रो काँधमा यो परियोजनालाई सफलता बनाउने भएको हुनाले हाम्रो एउटै मात्र दृष्टि यलम्बर दृष्टि साल्पा सिलिचुङ परियोजना छ।
हजुर, तपाईँहरू त्यहाँ खटिरहनु भएको छ, फुर्सद पनि नहोला, त्यहाँ यहाँले भनिहाल्नुभयो। अब त्यो सुम्निमा र पारुहाङको प्रतिमा छ जुन धरानमा बनेको, त्यसमा एउटा जोडिहालेँ। त्यो प्रतिमा चाहिँ चिन्ने डाँडामा बन्दैछ त्यो प्रतिमा, त्यो चाहिँ इटहरीबाट हेर्दाखेरि हिमाल जस्तो देखियोस् अरे, त्यति विशाल बन्ने र त्यो प्रतिमाभित्रै विभिन्न म्युजियम बन्ने।
हजुर हजुर
अब यो हामी जुन एउटा कोठाभित्र, बन्द कोठाभित्र बसेर अन्तर्वार्ता गरिरहेका छौँ, यो कोठाको बाहिरी आवरण चाहिँ मानिलिउँ सुम्निमाको प्रतिमा भयो होइन, हामी यहाँभित्र यसरी बसिरहेको छौँ।
हजुर
त्यस्तै त्यहाँभित्र पनि म्युजियमहरू, विभिन्न किराँती कल्चरहरू झल्किने खालका मौलिक चिजहरू, सामानहरू राखिने भन्ने छ।
हजुर।
यो कस्तो लाग्छ हजुर यो चाहिँ?
यो सुन्दा पनि नयाँ अवधारणा र यो हुन आवश्यक छ। जस्तै पिरामिडको कुरा हेरौँ होइन, पिरामिडभित्र पनि अनेक किसिमका चाहिँ त्यहाँ जाने छिर्ने होइन, तपाईँको बाटोहरू निस्किनेहरू भएको यो आश्चर्यचकित लाग्ने, त्यो समयमा हजारौँ वर्ष पहिला कसरी सम्भव भयो होला भन्ने अझै पनि संसारभरका चाहिँ अध्ययन अनुसन्धानकर्ताहरूको चाहिँ मन मस्तिष्कमा प्रश्न चिन्ह उठिरहन्छ। त्यसै अब धरानमा जो चिन्डे डाँडामा बन्ने सुम्निमा पारुहाङ छ, त्यो विशाल बनाइने भन्ने जो योजना छ त्यो भित्र कहीँ न कहीँ नयाँ अवधारणा र आकर्षित हुने, मानिसलाई आश्चर्य बनाउने र यो चाहिँ नै घुम्न पर्ने एउटा चाहिँ पर्यटकीय स्थल हो भन्ने ढङ्गले आकर्षण गर्ने यो अवधारणा मलाई चाहिँ गजबै लाग्यो भन्नु।
त्यो प्रतिमाको आकार मात्रै 14 फिट भन्ने कुरो आएको छ, टाउको मात्रै, त्यसको प्रतिमाको टाउको मात्रै 14 फिट भन्ने आएको छ, त्यसको बढी त कति हुन्छ? हजुर
हजुर, त्यो एक निश्चय पनि अब त्यो एउटा विशाल भीमकाय रूपमा उहाँहरूले बनाउने योजना बनाउनु भएको रहेछ। अब त्यो चाहिँ मलाई लाग्छ त्यो बजेटको हिसाबले पनि एउटा ठुलो बजेटको आवश्यकता पर्ला, त्यो लामो दीर्घकालीन रूपमा धेरै लामो समय समावधि पनि लाग्ला।
हजुर, अनुमानित 60 देखि 70 करोड भन्ने छ। हजुर
हजुर, त्यसो भएको हुनाले उहाँहरूलाई शुभकामना छ, त्यो अभियान सफल होस् भन्ने चाहना छ। हाम्रा चिने जानेका साथीहरू नै त्यो समितिमा म देखिरहेको छु।
हजुर,
त्यसो भएको हुनाले अहिले चाहिँ हाम्रो यलम्बर दृष्टि साल्पा सिलिचुङ भएको हुनाले
सालपा सिलिचुङमा छ। यता हाम्रो प्रबन्धक निर्देशकसँग आउन चाहेँ, तपाईँको चाहिँ विचार के छ त त्यो धरानमा बन्ने जुन सुम्निमा र पारुहाङको प्रतिमाप्रति तपाईँको आफ्नो धारणा होला केही?
अवश्य अवश्य, म त्यतैको धरानकै परेको भएर मलाई त एकदमै राम्रो छ उहाँहरूलाई।
हो हो हो
त्यही त अहिले जुन खालको चाहिँ हाम्रो एउटा चाहिँ सांस्कृतिक क्रान्ति गर्ने, जो जसले जहाँबाट सकिन्छ गर्नुपर्छ भन्ने नै हो मेरो पनि। जो जसले जहाँ जहाँ सक्नुहुन्छ गर्ने हो, मेरो पनि भूमिका रहनेछ, किन आफ्नो ठाउँको लागि हो।
हो,
त्यसो भएको भएर त्यो गर्नै पर्छ। र जुन खालको हाम्रो मेयरज्यूले जुन अवधारणा ल्याउनु भयो उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो उहाँकै कार्यकालमा अब धेरै पनि छैन, 84 लाग्न आँटिसक्यो, छिटो गर्नुहोस् भनेर पनि यसै टिभी मार्फत अझ आग्रह गर्न चाहन्छु।
आग्रह
उहाँ हुँदा मात्रै, किनभने यो राजनीतिक चाहिँ उथलपुथल हुने क्रममा यदि उहाँ रहनु भएन भने बा त्यो अभियानलाई अप्ठ्यारो पर्छ कि भन्ने चिन्ता पनि मलाई छ।
रोकिने भयो कि?
त्यो चाहिँ उहाँ हुँदाखेरि अहिलेबाटै सुरु गरिहाले हुन्थ्यो र छिटो सुरु गरोस् भनेर पनि भन्न चाहन्छु।
पक्कै पनि व्यक्तिगत हिसाबले कोहीसँग विचार नमिल्न सक्छ, राजनीतिक हिसाबले हरेक कुरा हिसाबले नमिल्न सक्छ, तर सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले चाहिँ सबै एकै ठाउँ, सामाजिक काम सबै एकै ठाउँ होइन।
हजुर हजुर हजुर, एकदम हजुर, एकदम
किराँत समुदाय जुट्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो, उठ्नु पर्यो होइन।
हजुर, सांस्कृतिक रूपमा जुट्नु पर्यो। हजुर हजुर, एकदम
जसरी विभिन्न पार्टीहरू भोट हाल्ने बेलामा विभिन्न पार्टीलाई हाले पनि साकेला नाच्ने बेला चाहिँ एउटै एक ठाउँ हुन्छ होइन
हो, एक ठाउँ हुन्छ नि, हो त्यही हो धारणा। यो सांस्कृतिक संरचनाहरू निर्माण गरिरहँदाखेरि सबैजना एक ठाउँमा उभौँ होइन, जहाँ जहाँबाट जे जे सकिन्छ, जे जे जानेको छौँ गरौँ।
भन्ने।
अहिले नै जो एक खालको चाहिँ हुन्छ नि त्यो सिजन आउँदो रहेछ कि सबैलाई चाहिँ गर्नु मन लाग्ने यो बेला चाहिँ सबै ठाउँ जस्तो खुवालुङमा पनि छिटो गर्नुहोस् भनेर भन्न चाहन्छु।
हो।
सबैले चाहिँ छिटो छिटो गरौँ भनेर चाहिँ अब यो चाहिँ अनुरोध गर्न चाहन्छु।
पक्कै पनि फलाम तातिएको बेला नै पिट्यो भने निश्चित आकार लिन सकिन्छ।
हो, एकदमै एकदमै
यद्यपि त्यो सेलाएपछि जति नै पिटे पनि केही हुनेवाला छैन।
आकार आउँदैन हजुर,
म यता अध्यक्षज्यूतिर आउन चाहेँ।
हजुर
अब तपाईँ बेलायतमा रहनुहुन्छ र मुन्दुममा अथवा मुन्दुमको अध्येता हुनुहुन्छ, होइन, रिसर्चहरू गर्नुहुन्छ, आलेखहरू लेख्नुहुन्छ, लेख रचना प्रकाशित गरिरहनुहुन्छ।
हजुर हजुर।
अब तपाईँहरूकै देशमा अथवा तपाईँहरू बसिरहेको देशमा, तपाईँहरूको कर्मभूमिमा किराँत राई समुदायमा अलिकति विचलन आएको हो कि भन्ने पनि बाहिर हल्ला छ, होइन? के हो सर वास्तविकता? बोल्नु मिल्छ मिल्दैन? मिल्ने जति बोल्नु होला, नमिल्ने यहाँसँग कर गरिनँ मैले।
हस्, धन्यवाद छ सर। यो सांस्कृतिक रूपमा विश्वभरका किराँतीहरू एकजुट भइरहेको अवस्थामा जो म कर्मभूमिको रूपमा रहेको स्थानमा चाहिँ अलिकति बेमेल जस्तो त्यो एउटा प्रश्न निश्चय पनि आउनु स्वाभाविक हो। हाम्रो त्यो कतिपय स्वभावहरू, प्रवृत्तिहरू त्यो हाम्रो समाजमा, किराँत समाजमा त्यो देखिन्छ होइन। आफ्नै आफ्नै थुमथुमको राजा भनेर शासन गर्ने त हाम्रो हिजोको एउटा त त्यो व्यवस्था नै थियो, त्यसले इतिहासै छ।
इतिहासै छ नि। हजुर,
त्यसले गर्दा मेरो भन्नु केही पनि छैन, उहाँहरू सबै मिलेर त्यो एउटा बिरानो भूमिमा किराँतीहरू मिलेर सांस्कृतिक रूपमा यो हाम्रो समुदायलाई उठाउन उहाँहरू एक ठाउँ रहेर अगाडि बढ्नुहोस् भन्ने मात्र मेरो कामना छ। त्यो बाहेक मेरो अरू शुभकामना,
शुभकामना शुभेच्छा मात्रै छ।
शुभेच्छा,
शुभेच्छा छ।
मैले प्रश्न सोध्नुको आशय चाहिँ अब त्यसरी त्यहाँनिर अलिकति विचलन आइरहँदाखेरि यी यस्ता सामाजिक कामहरूमा असर पर्न सक्छ, होइन?
हजुर, निश्चय पनि हो।
जस्तै साल्पा सिलेचुङ सरकार जुन यो प्रवर्धनको कामहरू भइरहेको छ, सुम्निमा पारुहाङको प्रतिमा चिन्ने डाँडामा बन्दैछ, यस्ता कामहरूमा पनि अलिकति दीर्घकालीन असर गर्छ कि भन्ने आशयले मात्रै हो।
हजुर, निश्चय पनि हो, हजुर
लगभग म अन्त्यतिर छु, यहाँसँग लामो कुराकानी गरियो। अझै हाम्रो मूलघरे कान्छा उहाँसँग त मैले मुन्दुमी कुराहरू गर्नु थियो, यद्यपि आज यो साल्पा सिलिचुङकै विषय लिएर यसैमा केन्द्रित भएर कुराकानी गरियो। मौका मिलेछ भने कुनै दिन मुन्दुमी विचार विमर्श गरौँला यहाँसँग।
हजुर।
म बिल्कुलै अन्तिममा आइसकेँ। अन्तिममा के छ हजुर, प्रबन्धक निर्देशकज्यूबाट अन्तिम सन्देश र त्यसपछि हाम्रो यता सरबाट पहिला तपाईँबाट के छ अन्तिम भन्नु केही छ?
धन्यवाद छ हजुर। पक्कै पनि यो हाम्रो जुन एउटा साझा धारणाको रूपमा विकास भइरहेको, यो साझा धार्मिक क्षेत्रको रूपमा विकास भइरहेको साल्पा सिलिचुङमा अझै पनि थुप्रै संरचनाहरू बन्ने भएकोले सम्पूर्ण विश्वभर छरेर रहनुभएको किराँती दाजुभाइहरूले कति पनि चाहिँ मन सानो नगरिकन एकदम हात खुला गरेर सहयोग गर्नुहोला, जुन चाहिँ भोलिको इतिहास रहनेछ, इतिहास भोलिको हाम्रो सन्ततिहरूको लागि रहनेछ भनेर पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन पहिलो चरणको कार्य जुन सुम्निमा पारुहाङ र नक्छुङ प्रतिमाहरू बन्यो, त्यसै गरी हाम्रो पुस्तकहरू प्रकाशन भयो, यहाँ पनि उहाँहरूको ठुलो then सहयोग रहेको छ। यसै गरी उहाँहरूको सहयोग साथ रहोस् भन्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि एकचोटि जुर्मुराएर लाग्यौँ भने 2 वर्षभित्रमा हामी यो सबै काम गर्नु सक्छौँ। सबैजना फेरि पनि जुर्मुराएर लागौँ भनेर आग्रह पनि गर्न चाहन्छु।
हजुर, यता हाम्रो सर।
हस्, धन्यवाद छ। सर्वप्रथम त आज यस एउटा महत्त्वपूर्ण दिनमा हामीलाई यो साल्पा सिलिचुङ सिलिछो परियोजनाबारे र हामीले गरिरहेको अभियानको बारेमा बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम सिलिचुङ टिभी र त्यसको सञ्चालक हाम्रो इन्द्रजी विश्व सर धन्यवाद भन्न चाहन्छु।
धन्यवाद मेरो तर्फबाट पनि।
र अन्तमा अहिले हामी विश्वभरका किराँतीहरू सांस्कृतिक रूपमा एकता भएर अथवा एकीकृत भएर सङ्गठित भएर एउटा इतिहास रच्ने काममा हामी अघि बढिरहेका छौँ। एउटा हामीले एउटा पवित्र र ऐतिहासिक महान अभियानमा छौँ। यो काम साल्पा सिलिचुङलाई भौतिकीकरण गरेर किराँत सम्पदाको रूपमा स्थापना गर्ने अथवा किराँत कल्चरल हेरिटेजको रूपमा स्थापना गर्ने र विश्व सम्पदा सूचीमा यसलाई सूचीकृत गर्ने जो एउटा यो ऐतिहासिक काम छ, अभियान छ, त्यो हामी मरेर को कति वर्ष बाँचिन्छ मरिन्छ त्यो थाहा छैन, तर हामी मरेर गइसकेपछि पनि यो अभियानलाई अथवा जो हामीले गरेको यो एउटा कर्म छ, कामलाई हामी मरेर गइसकेपछि पनि युगौँ युगसम्म बाँचिरहने एउटा यो काम हो, हैन। मान्छे भौतिक रूपमा मरेर जान्छन्, तर हामीले गरेको जीवनकालभरि हामीले गरेको कर्महरूले हामीलाई युगौँ युगसम्म जीवित बनाइरहन्छ। त्यस्ता ऐतिहासिक पात्रहरू हाम्रो इतिहासमा चाहिँ साक्षी छन्। त्यसो भएको हुनाले अहिले यो एउटा विश्वभरिका किराँतजन्य सङ्घ संस्थाहरू, किराँतीहरू र गैर किराँतीहरूबाट सहयोग लिएर एउटा पवित्र र ऐतिहासिक काम गर्न गइरहेका छौँ। म यति मात्र भन्न चाहन्छु, सम्पूर्ण विश्वभरका किराँतजन्य सङ्घ संस्थाहरूलाई र किराँतीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोग गर्नुहुने दाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पहिलो चरणको काम जो हामीले सुम्निमा पारुहाङको प्रतिमा सिलिचुङमा अथवा सिलिछोमा राखियो र नक्सुङको प्रतिमा साल्पा परिसरमा राखियो र पहिलो चरणको डकुमेन्टेसन, यसलाई डकुमेन्टेसन लिपिबद्धको काम साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक पनि एउटा दस्तावेजीकरणको रूपमा हामीले विमोचन गरियो। यी सबै कामहरू सम्पन्न भए पश्चात हामी दोस्रो चरणको काममा हामी फेरि जुट्नेछौँ। यसमा पनि विश्वभरका किराँतीहरू, गैर किराँती सम्पूर्ण दाताहरूलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले हामी सांस्कृतिक पुनर्जागरणको प्रक्रियामा छौँ र सांस्कृतिक पुनर्जागरणबाट हामी सांस्कृतिक क्रान्ति, किराँत कल्चरल रिभोल्युसनतर्फ हामी उन्मुख भइरहेका छौँ। हामीले अबको 8-10 वर्षभित्रमा हाम्रो मुन्दुम भाषा, धर्म, संस्कृति, हाम्रो पहिचान, अस्तित्व र किराँत सभ्यताकालीन यस्ता ऐतिहासिक स्थलहरू, गढीहरू, दरबारहरूलाई भौतिकीकरण गर्ने, संरक्षण प्रवर्धन गर्ने काम हामीले गर्न सकिएन भने अबको 8-10 वर्षभित्रमा हाम्रो सम्पूर्ण अस्तित्व समाप्त भएर जाँदैछ। त्यसो भएको हुनाले हाम्रो पुस्ता नै यति जिम्मेवार हामी छौँ कि यदि हाम्रो पुस्तामा हाम्रो भाषा, धर्म, संस्कृति, मुन्दुम लिपि र हाम्रो चाहिँ यस्ता ऐतिहासिक स्थलहरू जोगाउन सकिएन भने हाम्रै पुस्तालाई चाहिँ माङकुल पितृहरूले चाहिँ श्राप दिनेछन्। हामीलाई चाहिँ युग युगसम्म चाहिँ यसको चाहिँ एउटा गैर जिम्मेवारीपनको चाहिँ एउटा दोषी बनिराख्नुपर्ने हुन्छ। र यही पुस्तामा रहेर हाम्रो भाषा, धर्म, संस्कृति, मुन्दुम लिपि र इतिहास, ऐतिहासिक स्थलहरूलाई संरक्षण प्रवर्धन गर्ने काम गर्न सकिएन भने इतिहासले हामीलाई धिक्कार्नेछन् भन्दै अब यो सांस्कृतिक पुनर्जागरणको अभियानलाई निरन्तर आगामी दिनहरूमा अगाडि बढाउँदै जानुपर्छ। सांस्कृतिक क्रान्तिको यात्रालाई हामीले निरन्तर अगाडि बढाइराख्नुपर्छ। हाम्रो यो पुस्ताले चाहिँ हामीले चाहिँ हाम्रो जीवन चाहिँ यही क्षेत्रमा बिताउनुपर्छ। हामीले जीवन त्यागेर यो अभियानलाई सफल बनाउन लाग्नुपर्छ र मात्र हाम्रो अस्तित्व बाँच्नेछ र मात्र हामी हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाहरूले छाडेर गएका हाम्रो भाषा, धर्म, संस्कृति, मुन्दुम लिपिहरू, हाम्रो ऐतिहासिक स्थलहरू, चाडपर्वहरूलाई यथावत राखेर हामीले किराँती मानव भएर, किराँती पहिचान सहितको मानव भएर हामी यो संसारमा, यो धरतीमा बाँच्न सक्छौँ। होइन भने हाम्रो भाषा, धर्म, संस्कृति, मुन्दुम लिपि, हाम्रा यस्ता ऐतिहासिक स्थलहरू सबै समाप्त भइसकेपछि एउटा यो भूगोलमा अथवा यो धरतीमा मानव भएर त बाँच्न सकिएला, तर हाम्रो किराँती पहिचान सहितको मानव नभए पश्चात हाम्रो कुनै पनि अस्तित्व हुने छैन। त्यस्तो समयमा त्यसको सम्पूर्ण जिम्मेवारी हाम्रो पुस्ताले लिनुपर्ने भएको हुनाले यो सांस्कृतिक पुनर्जागरण र सांस्कृतिक क्रान्तिमा लामबद्ध भएर सबैजनालाई लाग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अल्लाह हस्।
हस्, thank you.